आज अनसनको चौधौँ दिन, आज अनसनको चौधौँ दिन। जनताको स्वास्थ्य मर्सी चामलसँग साट्न पाइँदैन। मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार। दुई तिहाई दिने जनता, जीकेसीको माग पुरा गर।
जीकेसीको अनसन, जीकेसीको अनसन। 1 2 3 4, 1 2 3 4। माफिया पोस्ने सरकार, जीकेसीको अनसन।
त्यहाँ अब असर पर्ने भनेको चाहिँ एउटा चाहिँ लिमिटेड हुन्छ ओपिडी टिकट्सहरू र अब यस्तो हुन्छ आकस्मिक सेवाहरूमै अब 50% भन्दा बढी सेवाहरू चाहिँ आकस्मिकै हुन्छ। त्यही भएर अहिले पनि तपाईँले हेर्नुभयो भने 300जना रेजिडेन्टमा चाहिँ 50जना मात्रै आउनु भएको छ होइन। त्यो भनेको के हो भन्दाखेरि धेरै जसो सेवाहरू चाहिँ डाक्टरहरूको आकस्मिक सेवा नै हुन्छ। हामीले त्यसमा असर पार्दैनौँ र बिरामीहरूलाई मर्का नपर्ने गरेर यो कार्यक्रम सञ्चालन गर्छौँ। धेरैले घुँडा टेकिसक्नुभयो, डाक्टर केसीले टेक्नु भएको छैन। एउटा मात्रै यस्तो मान्छे छ यो अहिले संसारमै जसले चाहिँ यति निस्वार्थ तरिकाले चाहिँ लडिरहेको छ होइन। त्यो मान्छे पनि भोलि गएर केही भइदियो भने यो संसारमा हाम्रो लागि लड्ने मान्छे कोही पनि हुँदैन र कसैले पनि शिर उठाएर अब हामी हाम्रो मागको लागि लड्न सक्छौँ अथवा हाम्रो इज्जत जोगाउनको लागि लड्न सक्छौँ, यो चिकित्सा क्षेत्रलाई जोगाउनलाई लड्न सक्छौँ भनेर चाहिँ नसोचे हुन्छ। चाहिँ हामीले एउटा साङ्केतिक के हो भन्दाखेरि हामी चाहिँ अब अस्पतालबाट बाहिर आयौँ है, यति प्रेसर क्रिएट गर्न कि अब डाक्टरहरू बिस्तारै बिस्तारै बाहिर आउँदैछन्। अनि त्यसपछि यो स्वास्थ्य सेवाहरू पनि अब बिस्तारै सरकारीमा नदिएर अब बाहिर दिन थालेपछि उहाँहरूले के सोच्नु पर्यो भने हामीले चाहिँ केही गल्ती गरिरहेको छौँ कि भनेर महसुस हुन्छ भनेर हामी यो साङ्केतिक रूपमा चाहिँ यो गर्न थालेको।